नमस्कार, पावर न्युजमा स्वागत छ। म चिरञ्जीवी देवकोटा। खुला अर्थतन्त्र छ रे हाम्रो देशमा, बजारले आफै आफ्नो निर्धारण गर्छ रे, भाउको पनि गुणस्तरको पनि। त्यसैले राम भरोसे चलिरहेको छ रे हाम्रो बजार। प्रसङ्ग पावर न्युजमा दूषित दुधको हो। डेरी उद्योगहरू यति धेरै घोटाला गरिरहेका रहेछन् भन्ने कुरा निरन्तरको सरकारी अनुगमनले देखाएको छ। सरकारी अनुगमन पर्याप्त छैन, तर यही अपर्याप्त अनुगमनकै बीचमा पनि प्रशस्तै दूषित कुराहरू भेटिएका छन् बजारमा। यस्तै मध्येको एउटा हो दूषित दुध। यतिखेर दुधको खपत भइरहेको छैन, बरु पानी उमालेर खुवाउने, तर क्लोरोफर्म जो मानिसको दिशामा पाइन्छ यस्तो जीवाणु भेटिएको दुध नखाने भनेर सर्वसाधारणले निदो गरिसकेका छन्। यसैले तथ्याङ्क आएको छ घटेको दुधको उपभोग। सरकारले अनुगमन गर्यो र छोड्यो, त्यसपछि हामीले गरेका थियौं अनुगमन र यसमा भेट्यौं दूषित दुधको यो अनुगमनपछि दैनिक 2 लाख लिटर कम खपत भइरहेको छ बजारमा। यो हेर्नुहोस्।
निरन्तर दुधको अनुगमनले डेरीहरूले गर्दै आएको मनपरी तन्त्रको पर्दाफास गरेपछि अहिले दैनिक 2 लाख लिटरभन्दा बढी दुधको खपतमा कमी आएको छ। अनुगमन अगाडि झन्डै 6 लाख लिटरभन्दा बढी दुधको खपत हुँदै आएकोमा अहिले झन्डै 4 लाख लिटर मात्रै खपत भएको छ। उपभोक्ताहरू दुधका विषयमा सजग भएपछि अहिले खपतमा कमी आएको हो, जसलाई केही विक्रेताहरू पनि स्वीकार गर्छन्।
मान्छेले कम भइसक्यो खानुलाई,
दुध अहिले मान्छेहरूले कम खान्छ।
कम खान्छ।
दुधमा कोलिफर्मको मात्रा 2400 भन्दा बढी पाइएपछि अहिले Idea Plus, Kharipati dairy, Saiju dairy, Bhaktapur dairy, सामूहिक कृषक सहकारी डेरी, दुग्ध विकास संस्थान, Sitaram Gokul milks, Navaprabhat dairy, national dairy, Kalika dairy, Rajdhani dairy लगायत कारबाहीको प्रक्रियामा छन्। त्यस्तै आधुनिक डेरी बालाजु र सञ्जीवनी डेरी प्राली कटुन्जे भक्तपुर विरुद्ध मुद्दा दायर भएको छ। दुध र दुधजन्य उत्पादनमा कोलिफर्मको मात्रा बढी देखिएपछि हामी बजारको अवस्था बुझ्न निस्किएका थियौँ। सहरका केही सर्वसाधारणलाई दुधबारे बुझ्न जाँदा उनीहरूको धारणा यस्तो थियो।
यो चाहिँ सबैभन्दा पहिला गभर्मेन्टले भूमिका राम्रोसँग खेल्नुपर्छ। गभर्मेन्टले भूमिका नखेल्नाले के भने प्राइभेट सेक्टरमा कमीको नाफा बढी, प्रफिट बढी कमाउने उद्देश्यले यो काम भइरहेछ भने अरू कुरो सर्वसाधारणको स्वास्थ्यलाई हानि गरिरहेछ यसले। त्यस कारणले गभर्मेन्ट सबैभन्दा पहिला गभर्मेन्ट एकदम स्ट्रिक्टली हुनु पर्यो।
डेरीमै मिसावट भयो होला त्यो किसानबाट।
यसमा के छ भने तपाईँको पहिलो कुरा त दुध कलेक्सन हुन्छ, गाई भैँसीको दुध कलेक्सन हुन्छ। त्यसमा मलाई जहाँसम्म लाग्छ खासै मिसावट हुँदैन। मिसावट भयो भने पानीसम्मको मिसावट होला होइन। त्यसपछि आएपछि जहाँ दुध प्रशोधन हुन्छ, जहाँ उत्पादन हुन्छ, त्यसको प्याकेजिङ गरिन्छ, त्यहीँबाट त्यहाँ हामीले अनुगमन, मेन अनुगमन गर्ने भन्ने नै त्यहीँबाट हो। यदि हामीले त्यही जहाँ प्रोडक्सन हुन्छ त्यहीँबाट त्यही गभर्मेन्टले त्यसमाथि अलिकति ध्यान दिएर अनुगमन गर्यो भने यी कुराहरू जनताले भोग्नुपर्ने आवश्यकता देखिँदैन। यो आरामले त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ।
यो त राज्यको कारण हो। राज्यले अनुगमन राम्रोसँग गर्नु पर्यो हैन। एक एक महिना हुन्छ कि दुई दुई महिना हुन्छ कि बजार अनुगमन गर्ने प्रतिनिधि खटाउनु पर्यो र कडा कारवाही गर्नु पर्यो राज्यले। किसानले ल्याएर दिन्छ, त्यो लिने मान्छेले पनि तपाईँको जाँच्नु पर्यो हैन। त्यो नगरी त भएन नि। किसानबाट आउँछ एउटा कुनै कलेक्सन सेन्टरमा हैन, कलेक्सन सेन्टरको मान्छेले पनि त हेर्नु पर्यो, चेक जाँच गर्नु पर्यो, कति पानी मिसा छ, त्यो स्वच्छ पानी मिसा छ कि छैन, त्यो त अनुगमन राम्रो हुनु पर्यो नि त। लिने मान्छेले पनि त राम्रोसँग गर्नु पर्यो नि।
उनीहरू भन्दैछन् कि बजारमा अखाद्य दुध रहेसम्म त्यस्तो दुधको उपभोग गर्नु हुँदैन। सरकारी निकायकै कमजोरीका कारण दुध उत्पादकहरूले उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरिरहेको उनीहरूको तर्क छ।
यो गभर्मेन्टले अलिकति त्यसमा चाहिँ एक्टिभ भएर लाग्नुपर्ने हुन्छ। लोकल गभर्मेन्ट सँगसँगै तपाईँको त्यो सेन्ट्रल गभर्मेन्ट जुन मेन गभर्मेन्ट छ उनीहरूले नै यसमा चाहिँ लागि पर्नुपर्ने हुन्छ, तब मात्र यसको समाधान हुन्छ। तपाईँ हामी एकदम पब्लिक नै यसमा चाहिँ अलिकति एक्टिभ भएर लाग्नुपर्ने हुन्छ, यसमा चाहिँ हामीले विरोध गर्नुपर्ने हुन्छ। तब मात्र यहाँको गभर्मेन्ट अलिकति चनाखो हुन थाल्छ कि हामीले गर्नुपर्नेछ, यसलाई चाहिँ हामीले त रोक्नुपर्नेछ भन्ने कुरा उनीहरूको कानसम्म पुग्छ। नभए त यहाँ हेर्नुहोस्, तपाईँ हामी जनता कस्तो छ भने अब भरे आज एक छाक खायौँ भरे भएन भने पनि हामीलाई चाहिँ हामी नेपाली जनताहरू कस्तो छ एकदम सोझा छौँ। हेर्नुहोस्, यसकै फाइदा चाहिँ यी बिजनेसम्यानहरूले लुटिरहेछन्। इथिक्समा बसेर काम गर्नुपर्ने हुन्छ होइन। अब त्यो भए उनीहरूले अब यसको दुधको रोकथाम चाहिँ अब यो हेर्नुहोस्, अब बच्चादेखि लिएर बुढापाका सबैले खाने हो होइन, पिउने चिज हो, यसमा चाहिँ अलिकति कन्ट्रोल हुनुपर्छ भन्ने मलाई लाग्छ।
वर्षौंपछि सरकारले गरेको अनुगमनलाई सर्वसाधारणले सराहना गरेको भए पनि निरन्तर अनुगमनको खाँचो देखिएको छ। नाफा कमाउने उद्देश्यबाट प्रेरित भएर दुध उत्पादकहरूले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पुर्याउने दुधको उपभोग गर्न बाध्य भएको भन्दै उपभोक्ताहरूले त्यस विरुद्ध चर्को आवाज उठाएका छन्।
यो वास्तवमा मिसावट गर्ने व्यक्तिहरू, नराम्रो काम गर्ने व्यक्तिहरू, ठगी गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने निकाय स्ट्रङ नभएको कारणले यस्तो भइरहेको छ भन्ने मलाई लाग्छ। कारवाही गर्ने निकायलाई अलिकति प्रोत्साहन गर्ने जिम्मेवारी पनि राज्यको नै हो भन्ने मलाई लाग्छ। राज्य कमजोर हुँदै जाँदाखेरि हामी नेपाली जनताहरू ठगिँदै गइरहेका छौँ। कहिले दुधबाट, कहिले चाहिँ गुलियो पदार्थहरूबाट, घिउमा बोसो मिसाएर बिक्री गरिएको थियो। त्यसैले यस्तो गिरोहलाई, यो यस्तो गिरोह नै छ, यो नराम्रो कार्य गर्ने गिरोह, ठगी गर्ने गिरोह, यस्तो गिरोहलाई ठिक पार्नलाई राज्यले चाहिँ आफ्नो प्रक्रियाहरू चाँडोभन्दा चाँडो अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले अनुगमनको क्रममा दुधमा कास्टिक सोडाको मात्रा समेत देखा पर्न थालेको छ। यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्ने चिकित्सकहरूको तर्क छ।
दर्शकहरू, आज हामी पावर न्युजमा केन्द्रित छौँ दूषित दुधमा र दुधलाई दूषित बनाउने यी जीवाणुहरूमाथि कारवाही हुनै पर्दछ र यी उद्योगहरू सञ्चालन गर्ने नाममा जसरी मानिसहरूलाई विभिन्न रोग पिलाउने काम भइरहेको छ, यिनीहरूमाथि थप कडा कारवाही गरिनै पर्छ। यो प्रसङ्गमा आउनेछौँ, तर यो ब्रेकपछि। हाम्रो दैनिक जीवनमा उपभोग गर्ने वस्तुहरूको गुणस्तरको कुरा के गर्नु? बालबालिकालाई पियाउने दुधमा समेत यस्तो मिसावट पाइएपछि यसलाई अव्यवसायिकताको नमुना भन्न सकिने भएको छ। तर अनुगमन र मुद्दा दायर गरिए पनि यस्ता डेरी सञ्चालकहरू अझै हौसिन छोडेका छैनन्। उनीहरू अझै पनि आफूहरूले जनतालाई ठग्न पाउनै पर्छ अनि कोलिफर्म मिसिएकै भए पनि दुध बेच्न पाउनै पर्छ भनिरहेका छन्। अजब देश गजब चाला। अझ उनीहरू किसानलाई अघि सार्छन् र भन्छन्, हाम्रो देशमा के चाहिँ शुद्ध छ र दुध शुद्ध पाउनु, दुध शुद्ध पिउने भए पाडो भएर जन्मिनुपर्छ।
पछिल्लो पटक दुध उत्पादन गर्ने डेरीहरूको अनुगमन गरिरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अहिले उत्पादन भइरहेका दुधमा अत्याधिक मात्रामा कोलिफर्म देखिएको जनाएको छ। नियम कानुन नै नमान्ने त्यस्ता डेरी विरुद्ध उसले मुद्दा प्रक्रिया समेत अगाडि बढाएको छ। अनुगमन भएका 13वटा डेरी मध्ये सबैजसो कारबाहीको दायरामा आएका छन्। यसबारे हामीले चिकित्सकको धारणा बुझ्ने प्रयास गरेका थियौँ। विभागले थालेको अनुगमनप्रति वीर अस्पतालमा कार्यरत प्राध्यापक डाक्टर डीपी सिंहले सुरुमै प्रशंसा गरे।
खाद्य जुन अनुगमन विभाग छ त्यसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने हामी कहाँ अलिकति हेल्थको मामलामा खाद्य अनुगमनको बहुत आवश्यकता छ र उहाँहरू वास्तवमा धन्यवादका पात्र हुन् कि यो कुरा उठाइदिनु भयो, जसले गर्दा मान्छेले एउटा सेनिटेसन सरसफाइमा अब ध्यान दिने भयो र यसको प्रभाव मार्केटमा परेको हो, डेरी फार्ममा परेको हो। मैले नै देखेको छु डेरी फार्मवालाहरूले अहिले कसरी त्यो सरसफाइमा ध्यान दिइरहेका छन्। यो एकदम धेरै सराहनीय काम गर्नुभएछ।
अनुगमनको प्रक्रियामा 2400 सम्म कोलिफर्म जीवाणु पाइनु स्वास्थ्यका लागि हानिकारक भएको चिकित्सकहरूको तर्क छ। नेपालको खाद्य ऐन अनुसार 2057 साल यता दुधमा कोलिफर्मको मात्रा 0% हुनुपर्थ्यो, तर अत्याधिक मात्रामा कोलिफर्म पाइएपछि दुई दुध उद्योग विरुद्ध सरकारले मुद्दा दायर गरेको छ। कोलिफर्मको मात्रा 2400 भन्दा बढी पाइएका आधुनिक डेरी प्राली बालाजु र सञ्जीवनी डेरी प्राली कटुन्जे भक्तपुर विरुद्ध मुद्दा दायर भएको हो। यसरी कोलिफर्मको मात्रा अत्याधिक देखिनु रे दुधमा अखाद्य वस्तु मिसिएको छ भन्ने बलियो प्रमाण हो भन्छन् डाक्टर सिंह।
यो हाम्रो आन्द्राभित्र हुन्छ, त्यसैले मिल्कमा यो कुरा आयो भने कहीँ न कहीँ फिकल कन्टामिनेसन, दिशासँग यसको संसर्ग भयो कि भनेर, चाहे त्यो मानवको चाहे गाईबस्तुको, होइन, भैँसीको गाईको, त्यसबाट पनि आउन सक्छ। त्यसैले कोलिफर्म आफैमा बहुत डरलाग्दो चिज हो भन्दा पनि जुन कन्टामिनेसन सरसफाइको जुन एउटा सूचक हो त्यो समात्यो कि त्यसमा कमी छ। त्यसैले कोलिफर्म ब्याक्टेरिया मिल्कमा भेटाउनुको अर्थ छ कि तपाईँले मिल्किङदेखि लिएर स्टोरेजसम्म, डिस्ट्रिब्युसनसम्म तपाईँको कहीँ न कहीँ कन्टामिनेसन छ। कहीँ न कहीँ कन्टामिनेसनलाई के भन्ने नेपालीमा, एनिवे कन्टामिनेसन भने मिसिन गयो, फोहोर मिश्रण हुन गयो। त्यसैले गर्दा त्यसको शुद्धतामाथि अब प्रश्न उठ्यो।
विभागले जुन जुन डेरीमा अनुगमन गरेको छ त्यहाँ कुनै न कुनै किसिमको खोट फेला परेको छ। फोहोर अवस्थामा दुध उत्पादन भएकाले त्यसमा कोलिफर्मको मात्रा बढी देखिएको भन्दै कोलिफर्म बढी भएको दुध उपभोग गर्न नहुने विज्ञहरूको भनाइ छ। यसले जन्डिस, जुगा जस्ता रोगहरू निम्त्याउने डाक्टर सिंहको तर्क छ यस्तो।
त्यसमा कोलिफर्म बाहेक अरू पनि केही हुन सक्छ, जन्डिस पनि हुन सक्छ, राउन्डवर्म हुन सक्छ, टेपवर्म हुन सक्छ। त्यो कहीँ न कहीँ त्यसको शुद्धताको परिसूचक हो यो।
अहिले सञ्चालन भइरहेका डेरीहरूमा अखाद्य कोलिफर्मको मात्रा बढी देखिएको छ। सरकारले 0% हुनुपर्ने मापदण्ड तोकेको कोलिफर्म बढी देखिएका दुध स्वास्थ्यका लागि अखाद्य हुन्। मानिसको दिशा र पिसाबमा पाइने जीवाणु कोलिफर्म दुधमा पाइएपछि अनुगमनमा सहभागी सबै आश्चर्यमा परेका छन्। दुधमा सुरु भएको अनुगमनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने चिकित्सकहरूको तर्क छ। अहिले दुधमा मात्र होइन, खाद्य भण्डार गर्ने हरियो फलफुलदेखि तरकारीसम्ममा मिसावट रहेको र त्यसले नागरिकको स्वास्थ्यमा निरन्तर असर गरिरहेको चिकित्सकहरू बताउँछन्।
यो जुन सुपरभिजन हो, यो जुन अनुगमन हो खाद्यान्नको, खाद्य पदार्थको, मिल्कको, त्यो एकदम लेट भयो, तर जति आयो त्यसकै लागि उनीहरू धन्यवादका पात्र हुन्। र त्यो अनुगमन अझै बढ्नुपर्ने। तपाईँ दुधको कोलिफर्म ब्याक्टेरियाको लागि मात्रै चिन्ता नलिनुहोस्। यहाँ तपाईँको फलफुलमा मिसावट छ, भेजिटेबलमा पोइजन छ, छैन होइन, तेलमा अखाद्य मिसावट छ, फुड स्टोरेज कुन ठाउँमा मान्छेले ग्रेन्स स्टोर गरिरहेछ जहरै जहर भएको ठाउँमा, त्योभन्दा धेरै बढी खराब हुने चिज पनि छन् मार्केटमा। दो सबैतिर अनुगमनको आवश्यकता छ। इभन मैले भने खाद्यान्न गोदामहरूको जुन स्थिति छ, यति धेरै जहर उनीहरूले प्यारासाइट या परजीवी या मुसाहरू कन्ट्रोलको लागि जुन राखिएको छ त्यो पनि अति छ। फलफुल तरकारीहरूमा तपाईँको जहर नहालिकन अहिले यो हालत भइसकेको छ कि तपाईँ केही पनि पाउनुहुन्न। 4 दिन अगाडि 2 दिन हिजो बेलुका भेजिटेबलमा स्प्रे गरेको छ, आज ल्याएर मार्केटमा बेच्छ। र हामीसँग त्यो हिसाबको प्राविधिक भनौँ नि ल्याबहरू पनि छैन जसलाई कि हामीले तुरन्त यसमा कति छ जहरको मात्रा त्यो थाहा पाउन सकौँ भनेर, छैन नि। त्यसैले अलिकति जनचेतना नै यसको लागि एकदम आवश्यक हो।
यसबाट स्पष्ट हुन्छ कि हामी जे जे उपभोग गरिरहेका छौँ त्यसमा एकपटक शङ्का गर्नुपर्ने भएको छ, जसले गर्दा नेपालीको स्वास्थ्य निरन्तर बिग्रदै गइरहेको छ।
दर्शकहरू, पावर न्युजमा यतिखेर बेला भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि दूषित दुधको यो प्रसङ्गमा फेरि आउनेछौँ।